तपाईहरुको त्यो झुट हैन, भ्रमको पर्दा है अब फाटी सकेको छ। रकम नलिएको श्रमदान मात्र, रकम नलिएको श्रमदान मात्र भनेर यसरी चाहिँ नि साथीहरूले उठाउनु भएको छ, प्रमाणित भएर अगाडि बढ्यो। यो कुरा चाहिँ हैन तपाईको चाहिँ नि लगेर मान्छेले के गरिदियो भन्दाखेरि काटेर यो कैफियतमा जे लेखेको छ त्यसलाई चाहिँ लुकाएर जुन प्रस्तुत गरेर हाजिरी त्यहाँनिर उठायौँ, त्यो डोर हाजिरी किन उठायौँ एकचोटि भनिदिनु भयो। नडराइकन बोल्नुहोस्, सत्य बोल्नका लागि कोही कसैको दबाब र प्रभाव झेल्नु पर्दैन है। वडा अध्यक्ष मुरारी भट्टराईले साइन गर्नुभएको छ यहाँ। उहाँको मैले अभिव्यक्ति के देख्दै थिएँ भन्दाखेरि मेरो असहमति रहेको थियो पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो। उपभोक्ता समिति गठन गर्दा उहाँले किन साइन गर्नुभयो भन्ने एउटा प्रश्न रहन्छ। सबैजना पत्रकार मित्रहरूलाई धन्यवाद छ। मैले कहिलेकाहीँ यहाँहरूलाई दुःख दिइरहन्छु भन्दा पनि जनताको जान्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, सत्य तथ्य के रहेछ भनेर चाहिँ नि होइन जानकारी पाउने अधिकार संविधानले दिएको धारा 27 अन्तर्गतको अधिकार प्रत्यार्जन ग्यारेन्टी गर्नका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। र छोटोमा जान्छु म, धेरै लामो छैन होइन। अहिले यो चाहिँ नि बहुभाषिक पाठशाला जुन सिसाको त्यो नै एकदम भाइरल घर पनि भन्छ त्यसलाई, त्यो बचाउनका लागि चाहिँ त्यसको के अरे परतिरको प्रोटेक्सन वालहरू चाहिँ खसिराखेको बेलामा हामीले यतै बस्नु न, ए के अरे किरणजी यतै बस्नु यतै है, जुन तपाईँको चाहिँ नि प्रोटेक्सन वाल खसिराखेको बेलामा चाहिँ हामीले तत्काल त्यो नबनाउँदाखेरि चाहिँ त्यो वाल सबै भत्केर जाने, हाम्रो त्यो बहुभाषिक पाठशालाको आँगा नै भत्केर जाने खालको जोखिमपूर्ण स्थिति भएको कारणले बर्खा लाग्नुभन्दा पहिला नै त्यसलाई चाहिँ टालटुल गरिहालौँ, मर्मत गरिहालौँ भन्ने बुद्धिमानीका साथ चाहिँ हामीले त्यसलाई जाली लगायौँ। र जाली लगाउने क्रममा अब यो एउटा फाइल उठेको छ होइन। हामीले जाली लगाउने क्रममा चाहिँ नि हाम्रो खरिद होइन प्रकाशजी,
हजुर हजुर
तपाईँ पनि यसो यता के अरे देखा पर्ने हो कि यतै बस्दा पनि हुन्छ, विशेष तपाईँ नै हो साइट इन्जिनियर होइन, बस्नु। हामीले जाली लगायौँ त्यहाँ होइन, कति थान जाली लाग्यो भन्ने कुराको ऊ चाहिँ प्राविधिकले भन्दाखेरि अझै राम्रो हुन्छ होला होइन, त्यो तथ्यगत कुराहरू हुन्छ। र त्यो चाहिँ हामीले खरिदबाट लियौँ होइन, खरिद शाखाबाट लियौँ।
खरिदबाट।
कुन शर्तमा लियौँ भन्दाखेरि चाहिँ त्यो लगाउने होइन, त्यो तत्काल बनाइसकेर चाहिँ पछि काम गरिसकेपछि नै भुक्तानी हुन्छ क्या। यहाँ चाहिँ नगरपालिकामा मात्रै, हाम्रो मात्रै नभएर अन्यमा पनि तपाईँको प्रयोग चाहिँ के छ भने काम गरिसक्ने अनि भुक्तानी लिने, पेचकी पहिला दिने अनि त्यहाँदेखि काम किने के अरे गरेर चाहिँ गर्ने भन्ने किसिमको छैन। राम्रो बुझौँ है। हुन्छ, अब त्यो क्रममा चाहिँ नि त्यो खालको अपरिहार्यता भएको कारणले हाम्रो सम्पत्ति होइन जोगाउनका लागि, बहुभाषिक पाठशाला जोगाउनका लागि, साथैमा तपाईँको चाहिँ तलतिर बनेको मेयर पार्क जोगाउनका लागि, त्यो बस्ती जोगाउनका लागि पनि हामीले चाहिँ जाली लगाउनु पर्ने भयो। त्यो जाली लगाउँदाखेरि हामीले एउटा उपभोक्ता समिति गठन गर्नुपर्ने भयो, किनभने त्यतिकै जाली किनेर चाहिँ होइन हामीले चाहिँ कुनै अलिक यता बस्दिनु न, तपाईँहरू यता बस्दिनु न, यता मैले हेर्नुपर्छ उहाँहरूलाई होइन। जाली किनेर लो लैजा गर भनेर चाहिँ नि हामीले भन्न नमिल्ने, उपभोक्ता समिति मार्फत गर्नुपर्ने, एटलिस्ट उपभोक्ता समिति मार्फत गर्नुपर्ने भन्ने हाम्रो यहाँ छ। कि त टेन्डर हाल्नु पर्यो, कि त उपभोक्ता समितिबाट गराउनु पर्यो, कि त कोटेसन पनि छ होइन सुरजजी? हजुर, कोटेसन पनि छ। अब उपभोक्ता समितिबाट बनाउँदाखेरि चाहिँ नि अब त्यो होइन छिटो छरितो हुन्छ भने त्यो होइन, त्यतैबाट जाउँ भनेर हामीले उपभोक्ता समितिबाट बनायौँ। त्यतिखेर उपभोक्ता समिति गठन गर्दाखेरि होइन, उपभोक्ता भन्ने बित्तिकै मैले अस्ति पनि भनेको छु, उपभोक्ता भन्ने बित्तिकै चाहिँ त्यो खोलाको काम भएको कारणले त्यो खोला कुन चाहिँ वडाको हो भन्ने एउटा प्रश्न रहन्छ होइन। त्यो खोलाको काम भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाभित्रको जो पनि राख्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइ हो। उपभोक्ताको मिनिङ त्यो हुन्छ होइन। इटहरीको मान्छे कोही त राखेको थिएन, हामीले काम गर्ने मान्छे जो छ होइन, काम गर्ने मान्छेहरूबाट नै एकजना चाहिँ प्रसाद राईको अध्यक्षतामा एउटा हामीले समिति बनायौँ, जसमा 16 नम्बर वडाका पनि थुप्रै तपाईँको चाहिँ सदस्यहरू हुनुहुन्छ है। र त्यतिखेर वडा अध्यक्ष मुरारी भट्टराईले साइन गर्नुभएको छ यहाँ। उहाँको मैले अभिव्यक्ति के देख्दै थिएँ भन्दाखेरि मेरो असहमति रहेको थियो पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो। उपभोक्ता समिति गठन गर्दा उहाँले किन साइन गर्नुभयो भन्ने एउटा प्रश्न रहन्छ होइन। सुरु चाहिँ हामीले त्यसरी गऱ्यौँ।
अनि गरिसकेपछि भरे लास्टमा गएर होइन काम सकियो, भुक्तानी दिने बेलामा काम अत्यन्तै तीव्र गतिमा हामीले गऱ्यौँ होइन त, गऱ्यौँ। नडराइकन बोल्नुहोस्, सत्य बोल्नको लागि कोही कसैको दबाब र प्रभाव झेल्नु पर्दैन है। हामीले काम गऱ्यौँ, काम भयो नि, काम भयो होइन, काम भयो। त्यहाँ त तपाईँ हामी हेर्न सक्नुहुन्छ, अहिले जाँदा हेर्दा पनि हुन्छ। त्यत्रो विधि काम गरिसकेपछि लास्टमा गएर त्यो जालीको भुक्तानी दिने बेलामा चाहिँ अनेक परीको फड्डा आइलाग्यो होइन। भुक्तानीको क्रममा किरणजी हामीले के के कुराको भुक्तानी दिन्छौँ? जालीको अनि ढुवानी हो,
जालीको अनि ढुवानीको अनि एउटा बेन्डिङ तार।
बेन्डिङ तार। अनि हामीले चाहिँ जस्तै डोर हाजिरी त्यहाँनिर उठायौँ, त्यो डोर हाजिरी किन उठायौँ एकचोटि भनिदिनु भयो। डोर हाजिरी उठायौँ त्यहाँ, त्यो डोर हाजिरी चाहिँ के गर्नु उठाएको
यहाँ इस्टिमेटमा उपभोक्ताको सेयरिङै श्रमदानबाट गर्ने, यो यसबाट गर्ने भनेकोले गर्दाखेरि
भनेकोले गर्दाखेरि हामीले त्यो उठायौँ होइन त। अनि अहिले आएर मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ अब यहाँ डोर हाजिरी यसरी हामीले उठायौँ, अरूमा पनि हामी यसै गर्छौँ, सबैमा गर्छौँ। डोर हाजिरी यसरी उठायौँ, प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन झन्डै 17 लाखको रहेछ होइन, त्यसमा चाहिँ 7 लाख चान्चुनको सामान किन्ने, अनि चाहिँ तपाईँको के अरे 10 लाख चान्चुनको चाहिँ होइन अथवा 9-10 लाख कतिको चाहिँ जनसहभागिता अथवा श्रमदान गर्ने भन्ने किसिमले चाहिँ यहाँ प्रत्येक पानामा होइन रकम नलिएको श्रमदान मात्र, रकम नलिएको श्रमदान मात्र भनेर यसरी चाहिँ साथीहरूले उठाउनु भएको छ, प्रमाणित भएर अगाडि बढ्यो। यो कुरा चाहिँ होइन तपाईँको चाहिँ नि लगेर मान्छेले के गरिदियो भन्दाखेरि काटेर यो कैफियतमा जे लेखेको छ त्यसलाई चाहिँ लुकाएर जुन प्रस्तुत गरेर चाहिँ अहिले श्रमदाताले पैसा लियो, श्रमदाता भन्ने श्रमदान भन्ने अनि पैसा चाहिँ नि भुक्तानीको लागि बिल पेस गरेको छ हर्क साम्पाङले भन्ने किसिमको चाहिँ एउटा होइन नैतिक रूपमा होइन तपाईँको चाहिँ जुन आरोप लगाएको छ झुटो आरोप, त्यसलाई चिर्नका लागि आज हामी यहाँ उपस्थित छौँ। अरू कुरा त्यत्रो ठुलो केही पनि छैन होइन। म्याक्सिमम् होइन हामीले चाहिँ बुझ्ने कुरासम्म हामीले बुझ्नुपर्छ, नबुझ्ने कुरा बुझ्नु हुँदैन भनेर पनि म तमाम तपाईँको चाहिँ नि धरानवासी साथै नेपालभरि जुन भाषा हामी प्रयोग गरिरहेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसरी अब कुनै एउटा चाहिँ नि होइन खाजा किनेर खाने अथवा केही कुरा होइन यो चिज होइन, कसैले ला भाइ पैसा लैजा खा भन्ने, सरकारको पैसा हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि प्रयोग गर्दाखेरि विधिसम्मत तरिकाले प्रयोग गरिनुपर्छ भन्ने हाम्रो चाहिँ नि प्रक्रिया रहेको कारणले गर्दाखेरि श्रमदान गरे, श्रमदान त यति मान्छेले मात्रै गरे होइन, त्यहाँ त कति आयो आयो नि होइन, हामीसँग भिडियो एभिडेन्स छ, तर त्यति बराबरको चाहिँ काम हो भनेर जुन एउटा मूल्याङ्कन चाहिँ प्राविधिक हिसाबले भएको कारणले होइन हामीले चाहिँ यो के अरे यो गर्नुपर्ने डोर हाजिरी गर्नुपर्ने बाध्यता चाहिँ प्रक्रियागत हिसाबको रहेको छ। र त्यसमा चाहिँ अब श्रमदाताले पैसा नलिएको नलिने भन्ने कुरा छ। र सार्वजनिक तपाईँको चाहिँ नि सुनवाईमा पनि होइन हामीले त्यो दिन किरणजीको त्यो भिडियो पनि अहिले चाहिँ नि अहिले ऊ पनि भइराखेको छ, भाइरल भनौँ न आवश्यकताले मागेर है। त्यसमा चाहिँ 7 लाख रुपियाँ दिने, अरू चाहिँ उ गरेको नलिएको भनेर चाहिँ हामीले त्यसै तरिकाले अनुमोदन गरेर पनि यो चिज चाहिँ सबै कुरा आएको छ। तर अहिले चाहिँ मान्छेले के गीत गाइराखेको छ, झुटो गीत मान्छेले दिग्भ्रमित कसरी बनाउनु खोजिरहेछ भने श्रमदान भनेर श्रमदातालाई पैसा वितरण गर्यो नगरपालिकाको भन्ने खालको जुन अफवाह फैलाइराखेका छन् होइन, ती व्यक्तिहरूलाई म भन्न चाहन्छु तपाईँहरूको त्यो झुट होइन भ्रमको पर्दा है अब फाटिसकेको छ, त्यो खालको काम नगर्नुहोस्। एउटा श्रमदानमा तपाईँको चाहिँ नि सहभागी श्रमदाताहरूले जसले चाहिँ नि बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ, अहिले पनि तपाईँको चाहिँ नि नारायण चोकमा हाम्रो काम भइरहेको छ है, उहाँहरूलाई सोध्नुहोस्, छातीमा हात राखेर बोल्नुपर्छ सबैजना। एक दिन मरेर जाने जिन्दगी हो, हामी यहाँ सधैँभरि झुट बोलेर 1000 वर्ष 100 वर्ष आयु हाम्रो लम्बिने हो र जुन दिन मर्नु लेखाएको छ त्यो दिन मरेर जान्छौँ हामी। बाँचिन्जेल चाहिँ साँचो कुराहरू होइन हुने कुराहरूको सुप्रचार गरेर जाउँ होइन, यत्रो यत्रो काम गरेर त्यसको सुप्रचार चाहिँ नगर्ने होइन, नहुने नहुने अफवाह चाहिँ पैसा बाँड्यो यस्तो गर्यो भनेर चाहिँ तपाईँको चाहिँ नि गर्ने साथीहरूलाई होइन म भन्न चाहन्छु खबरदार, त्यो खालको तरिकाले नेपाली समाजलाई हामीले दिग्भ्रमित गर्नु हुँदैन। पत्रकारको काम भनेको साँचो सत्य कुरालाई बाहिर ल्याउने हो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, साँचो सत्य कुरा बाहिर ल्याउनुहोस्, नडराइकन काम गर्नुहोस् है। कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, साँचो कुरा बोल्नलाई किन डराउने हामी है, भरे अर्को पक्षले मलाई के भन्छ कि भन्ने खालको चाहिँ नि होइन त्रास पनि मैले चाहिँ महसुस गरिरहेको छु कर्मचारी साथीहरूलाई। म प्रोत्साहन दिन चाहन्छु होइन, सत्यको पछाडि हामी लाग्नुपर्छ, सत्यसँग जिउनुपर्छ होइन, असत्यको पछाडि धाक धम्कीको पछाडि कसले पो के गरिदेला कि भोलि होइन, मेरो जागिर पो खाइदेला कि, अप्ठ्यारो पो पार्देला कि, यता त्यता गोडा गल्फामा यो पो गर्ला कि, अनावश्यक मुद्दा पो लगाइदेला कि भन्ने किसिमको कुरामा हामी कोही पनि हच्किनु हुँदैन। म त्यो भन्न चाहन्छु र सत्यको पक्षमा हामी जहिले पनि छौँ। र यो विषय चाहिँ यस्तो चिज हो र यो फाइल पनि होइन तपाईँको चाहिँ नि हप्की दप्की गरेर खोसिएको भन्ने कुराहरू सुन्यो र त्यस पछाडि त्यो चाहिँ कपी गरेर फेरि रिटर्न आएको होला, हो त्यो चिज होला। ओके, नो प्रब्लम, त्यो तपाईँले भनिराख्न आवश्यक नहोला। र यो चिज छ र यहाँहरूले यो होइन तपाईँको चाहिँ नि उसको प्रत्येक पानाको है यो एउटा ठुलो तपाईँको चाहिँ नि सार्वजनिक इस्यु नै भइपठायो यो चिज है। यस्ता काम त अब थुप्रै थुप्रै चाहिँ नि अब उपभोक्ता समितिको एउटा जाली लगाउने के बनाउने भन्ने काम त गरिरहेको हुन्छौँ, तर यो चाहिँ इस्यु यति ठुलो इस्यु भइदियो। त्यसले गर्दाखेरि यो प्रत्येक पानाको होइन तपाईँहरूले फोटो खिचेर लानु, म त्यो भन्न चाहन्छु। र श्रमदान र श्रमदातालाई अपमान गर्ने गरी होइन कोही कसैले कुनै किसिमको अभिव्यक्ति नदियोस् भन्छु। म धरान उपमहानगरपालिकाको निर्वाचित होइन तपाईँको चाहिँ नि र कार्यरत एक्टिङ है मोर देन 3 इयर्स भइसक्यो म यहाँनिर काम गरेको है, अब केही समय मात्रै बाँकी छ। त्यस्तो मेयर भएको कारणले गर्दाखेरि त्यो हैसियतबाट म भनिरहेको छु, श्रमदानबाट गर्ने हरेक कुरा नगरको चाहिँ विकासका लागि यदि छ, त्यो सार्वजनिक हितका लागि छ भने त्यो अवैधानिक हुँदैन होइन। श्रमदाता को हो त? यो देशको नागरिक। यो देशको नागरिकले काम गर्न पाउने होइन अधिकार छ कि छैन है? भोलि त्यसै हो भनेदेखि त तपाईँको मकै बारीमा मकै रोप्नु पनि होइन टेन्डरै लाउनु पर्ला, त्यो पनि अवैध होला है। श्रमलाई अवैध भन्ने, श्रमलाई चाहिँ नि तपाईँको गैर कानुनी भन्ने होइन दुस्साहस र त्यो खालको चाहिँ नि कुचेष्टा कसैले नगरोस् भन्छु म, कसैले गर्नु हुँदैन भन्छु। र आजको यो हाम्रो छोटो पत्रकार सम्मेलन चाहिँ वास्तवमा डोर हाजिरा मार्फत होइन श्रमदाताले पैसा लिएको हो कि होइन भन्ने कुरा विषयमा छ। र यो विषय मैले यति राखेँ र यहाँहरूलाई केही प्रश्न गर्नु छ भने म उत्तर दिन्छु।
जस्तो यो सम्झौता चाहिँ पहिले गरिनु पर्थ्यो अथवा पछि गरिनु पर्ने के त्यो?
सम्झौता भइसकेको छ, खोइ कता छ हाम्रो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ सम्झौता। अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृतले सम्झौता भइसक्यो, सबै कुरा भइसक्यो भन्छु त होइन।
यो काम गर्नुभन्दा अगाडि नै सम्झौता भएको नभएको भन्ने कुरो आइरहेछ।
हेड टेरी तपाईँ पनि फेरि सुन्नु न, सम्झौता भयो नि त होइन। विपदजन्य कुरामा सुन्नु न, पछि भए पनि अगाडि भए पनि मैले भन्दैछु त, विपदजन्य कुरामा सम्झौता होइन तपाईँको चाहिँ जस्तै कुनै कुरा इमर्जेन्सी बेसिसमा हामीले गरिरहेछौँ, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि होइन अहिले हामीले काम गरिसकेपछि भुक्तानी दिने कुरामा सम्झौताको कुराहरू चाहिँ हामीले पछाडि मिलाउनु पर्ने स्थितिहरू पनि हुन्छ कतिपय बाध्यात्मक स्थितिमा क्या, त्यो चिज हो।
त्यो त पछि होला नि सम्झौता।
र यसरी चाहिँ नि हामीले नगरपालिकाबाट सबै गरिसकेर लास्टमा गएर भुक्तानी दिन्न भन्न पाइन्छ र, त्यो चिज हो।
भने कुनै पनि आयोजना सञ्चालन गर्दाखेरि पहिले सम्झौता भएर हुनुपर्ने हो नि त्यो नियममा चाहिँ।
अब तपाईँलाई भन्दैछु त, विपदजन्य कुरामा पहिला सम्झौता भएर ठेक्का निक्लिएर हुँदैन क्या। अस्ति हामीले चाहिँ नि बगरकोटमा पुल बचाउनु गयौँ नि, त्यतिखेर सम्झौता गरिराखेको के हुन्थ्यो होइन? विपदको कुरामा सम्झौता गरिराखेर हुन्छ। र अहिले तपाईँ फ्रेन्ड हुनुभयो होइन, अनि तपाईँलाई चाहिँ नि मैले इमर्जेन्सीमा के अरे एम्बुलेन्स बोलाएर अहिले पुऱ्याउनु पर्छ कि पर्दैन? अनि त्यस पछाडि शनाखत गर्ने होला नि त, को हो के हो कता कसको छोरा कसको होइन नाति कसको पनाति भनेर त यो चिजहरू त्यस्तो छ क्या। अब बर्खा लागिसकेर चाहिँ तपाईँको चक्ला चक्ला झरिराखेको छ हाम्रो बहुभाषिक पाठशाला 2 करोडको लागतमा अझै निर्माणाधीन नै छ भनौँ न, हस्तान्तरण भइसकेको छैन, ओपनिङ भइसकेको छैन। कि त्यो पाठशाला बनाउनु नहुने भन्ने तर्क हो कि होइन? भाषा भाषिकाको विभिन्न जात जातिको चाहिँ नि आफ्नो संस्कृति बचाउनु हुँदैन भन्ने तर्क हो कि के तर्क हो यो है? त्यसले गर्दाखेरि त्यो खालको कुराहरू हुँदैन र यसरी चाहिँ भएको छ। र मैले आज तपाईँलाई विशेष बोलाउनुको कारण चाहिँ एउटा भ्रम छ यो विषयमा त अब अस्ति नै जानकारी भइसकेको कुरा हो। विशेष भ्रम चाहिँ के छरिएको भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदातालाई पैसा दियो, श्रमदातालाई पैसा दिनको लागि बिल पेस गरियो भन्ने छ। यहाँनिर तपाईँको चाहिँ हामीले लेखेको पनि होला होइन, ए किरणजी यहाँ लेखेको छ होला, हामीले चाहिँ यति श्रमदानबाट गर्ने यति यो भनेर लेखेको छ होइन,
हजुर, एग्रिमेन्टहरूमै देखिन्छ, एग्रिमेन्टमै देखिन्छ,
एग्रिमेन्टहरूमै छ होइन। यो कुराको प्रत्येक पानाको फोटो तपाईँले खिचेर लानुहोस् है।
एस्टिमेटमा पनि देखिन्छ।
र म भन्न चाहन्छु दुई चारवटा मिडियाहरूलाई अघि बिहान एउटा त क्लिप पनि बनाएँ, अब सबै गर्न भ्याउँदिनँ, समय निकालेर म फेरि गाली त गर्छु गर्नु छ है। अब मेयर हो बोल्नु हुँदैन भन्ने होइन, हर्क साम्पाङ अर्कै मान्छे हो, मेयर मात्रै होइन।
एउटा सचेत नागरिक हो जसले जे पाए त्यही सुन्न होइन, सुनिरहन पतो हो भन्दै के अरे अनेक परीको हिलो होइन, आफ्नो टाउकोभरि अनुहारभरि छ्यापिदिएको छैन, यसो पुज्दै रुँदै बस्ने मान्छे होइन। त्यो प्रत्येक मान्छेको म भण्डाफोर गर्छु होइन, जो जसले नहुने नहुने कुरा गर्नुभएको छ होइन।
यो
के भन्यो भन्दाखेरि करतुत बाहिर निस्कियो, श्रमदानको पैसा, ए श्रमदातालाई पैसा दियो भनेर एउटा कराइरहेको छ, स्वर्ण दर्पण कि के जति भन्यो। त्यस्तो पनि हुन्छ, को हो त्यो है? त्यस्तो पनि हुन्छ। बुझ्नु छैन, सुझ्नु छैन। अब यो सबै कुराको फोटो खिचेर यस्तो रहेछ भनेर तपाईँहरूले गर्नुहोस् है, त्यो तपाईँको धर्म हो। जनता पत्रकार हुँ भन्ने तपाईँहरू जति पनि हुनुहुन्छ नि, तपाईँहरूलाई मेरो अनुरोध के छ भने, हार्दिक अनुरोध, तपाईँहरूले एउटा साहस के राख्नुपर्छ भने सत्य तथ्यलाई उजागर गर्ने साहस राख्नुपर्छ। एउटा साहसी मान्छे मात्रै पत्रकार बन्न सक्छ, एउटा इमान्दार मान्छे मात्रै, पत्रकार बन्न सक्छ, एउटा निष्पक्ष मान्छे मात्रै पत्रकार बन्न सक्छ।
सक्कली र नक्कलीको कुरा किन आएन रहेछ?
म चाहिँ यो पार्टीको सदस्यता लिएको छु अथवा भित्रबाट मेरो आस्था त्यहाँ छ, मेरो पार्टीको कुरा चाहिँ सबै लुकाइदिनुपर्छ, अरूको चाहिँ उदाङ्गो गरिदिनुपर्छ भन्ने मनसायले कोही कसैले नेपालमा संसारमा होइन पत्रकारिता नगरोस्। पत्रकारिता भनेको त एउटा ठुलो काम हो, हेर्नुहोस् होइन। लडाइँ भइराखेको बेलामा मिसाइल हानाहान गोली हानाहान भइराखेको बेलामा पनि रिपोर्टिङ गर्न जाने पत्रकारलाई छुट छ, त्यति अधिकार छ नि पत्रकारलाई। किन भन्नु त, उसले साँचो सत्य कुरा बाहिर निकाल्छ भन्ने विश्वास हो नि त मान्छेको, संसारको, समाजको। त्यसलाई नै धुमिलाउने गरी चाहिँ नि जे भनिदिएको छ, जे भनिदिएको छ, भोलि यस्तो भनिदिएको छ, भोलि उस्तो भनिदिएको छ होइन गरी त्यसो नगर्नुहोस्, साँचो सत्य कुरा गर्नुहोस्।
यो सक्कली र नक्कली चाहिँ कुन चाहिँ साँचो कुन चाहिँ के हो त सर? यो अझै पनि त्यसको स्पष्ट भएन क्या।
कस्तो
सक्कली र नक्कली जुन कागजपत्र निस्केको छ
अब सक्कली न के अरे यो हो, यस्तो हो क्या, यहाँ यस्तो छ कि कैफियत भन्ने छ, यो लानु न तपाईँले। उहाँले लगेर के गर्नु भएको छ यो भन्दाखेरि नि, अब यो सार्वजनिक डकुमेन्ट सबैले हेर्न पाउँछ। हेर्नुहोस्, यो प्रमुख प्रशासकीय अधिकृतले राख्ने, मेयरले राख्ने भन्ने कहाँ हो र? होइन नि, धराने जनताको पब्लिकको डकुमेन्ट हो यो। सरकारी डकुमेन्ट भनेको that is public document है, सबैले हेर्न पाउँछ। अब यहाँनिर तपाईँको चाहिँ नि यो यसको फोटो खिचेर यसको स्क्यान गरेर यहाँदेखि यताको मात्रै लगाएको छ, लास्टको कोलम लगाएको छैन,
होइन, त्यो बिना कैफियतवाला पनि निस्केको छ, त्यो चाहिँ कसरी बाहिर भन्ने कुरो हो क्या।
बिना कैफियतवाला। त्यही त भनेको हो त्यो। ए त्यो चाहिँ तपाईँको चाहिँ नि हो, मैले त्यही भन्दैछु।
कैफियतमा नलेखिएको जस्तो त्यो हो, त्यो चाहिँ कसरी बाहिर?
अब यहाँ सुन्नुहोस् है, त्यो कुरा चाहिँ यो भुक्तानी दिनलाई हामीले रेडी बनाइराखेको अवस्थामा उपमेयरले होइन कति गते भयो जुन दिन हाम्रो त्यो सुरु भयो नि, सबै भाँड भैलो गर्नुभएछ उहाँले। गरेर यो तपाईँको छैन प्रमुख प्रशासकीय अधिकृतको ऊबाट प्रहरी नगर प्रहरी सहित लगेर होइन, उहाँको त अरू अरू पनि अभिव्यक्ति थियो अरे भन्छु मैले, त्यो अहिले त्यति तल झरेर मैले बोल्न चाहिनँ, उहाँले लानुभएको थियो। त्यस पछाडि अहिले देखिएको कुरा कसले मेरो विरोध गरिरहेछ होइन, त्यही मेरो विरोधीहरूले लगाइदियो। उपमेयरले नै लगायो भनेर त मैले भनेको छैन यहाँ, तर लानु त उहाँले लानु भएको थियो। अब जस्तै यो फाइल मैले लगेर गएँ अनि यो फाइल मैसँग छ, अब यो फाइल चाहिँ तपाईँको छैन बाहिर सार्वजनिक निस्क्यो भने तपाईँहरूले मलाई के आशा गर्ने त, फल्नाले लिक गर्यो भन्ने हुन्छ होला नि त होइन, त्यो चिज। र यसरी अफवाह नफैलाइदिनु होला। अफवाह फैलाएर जनतालाई दिग्भ्रमित गर्ने होइन, समाजमा भाँडभैलो निम्त्याउने खालको चाहिँ गतिविधिको प्रश्रय र त्यसको प्रोत्साहन हामी कसैले पनि बिर्सेर पनि गर्नु हुँदैन। म त भन्छु हामी जस्तो चाहिँ नि एउटा अभिभावकत्वको भूमिकामा रहेको मान्छे होइन, हाम्रो चाहिँ नि अत्यन्तै धेरै ठुलो चाहिँ नि जिम्मेवारी रहन्छ समाजमा साँचो सत्य कुरा है भन्नलाई, त्यो प्रवाह गराउनलाई हाम्रो त्यो रहन्छ।
जस्तो हाम्रो किरण सरसित जाँदाखेरि पनि त्यति बेला सरले नै अनुगमन गर्छु भनेर बोल्नु भएको छ त्यहाँनिर।
कहाँ
खासमा अबदेखिका योजनाहरूमा म अनुगमन गर्छु भनेर बोल्नु भएको
होइन, यस्तो छ। फेरि पनि मैले भने मेरो जहिले पनि सेम छ है, हेर्नुहोस् है, मैले हिजो जे बोल्दै थिएँ आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु। हामीलाई आफ्नो आफ्नो काम तोकिदिएको छ हाम्रो चाहिँ नि होइन, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हाम्रो आफ्नो आफ्नो काम छ। त्यो काम भनेको हाम्रो कर्तव्य हो होइन, कार्यपालिका बैठक बस्नु, अनुगमन गर्नु, योजना चाहिँ बजेट बनाउनु। अब त्यो कर्तव्यबाट कोही मान्छे विमुख हुन चाहन्छ विविध कारण देखाएर भने होइन, त्यो मान्छेले त्यो कर्तव्य पुरा गर्दैन भने त्यो मान्छेको काम मैले गर्नुपर्छ क्या, त्यो गर्न पाउने अधिकार मसँग छ।
नियमावलीमा होला।
छ होइन,
ऐनमा त त्यो व्यवस्था छैन होला फेरि।
सुन्नु न, त्यो कुरा किन छैन? छ है।
मेयर साथीले विशेष।
यो तपाईँको चाहिँ नगरपालिकाको दैनिक कामकाजलाई चाहिँ नै होइन रेगुलेट गर्ने, नियमित गराउने है, नियन्त्रण गर्ने भन्नेसम्मको अधिकार मलाई दिएको छ भनिसकेपछि त्यसलाई व्याख्या विश्लेषण गरेर मैले काम गर्नुपर्छ।